भाद्र 23 र 24 गते र अहिले भेनेजुएलाको घटनालाई जोडेर हेर्न मिल्छ मिल्दैन?
मिल्छ मिल्छ मिल्छ, त्यो सेम हो।
कसरी कनेक्ट गर्ने, कसरी के बुझ्ने ल भन्नुहोस् त।
एउटा कोभर्ट एक्सन, एउटा ओभर्ट एक्सन, एउटा गुप्त रूपमा गरेको एक्सन हो, अर्को खुल्ला खुल्ला गरेको एक्सन हो। त्यो त मैले यहाँसँगको संवादमा पटक पटक भने हो यो कुरामा।
भने डाइरेक्ट अमेरिका यहाँ आउन नसक्ने भएर चाहिँ एउटा रणनीतिबाट पर्दा पछाडिबाट यो गेम खेलियो भाद्र 23 गते यहाँ होइन, 24 गते।
हो, यहाँनिर यो भारत विरोधी तत्त्वलाई यहाँनिर बडो महत्त्वपूर्ण मेसेज म दिन चाहन्छु। यहाँ भारत नभएको भए अमेरिका सिधा हुन्छ।
राइट।
यो नेपाल अमेरिकाको सेना नआउनुको कारण नेपाल होइन, यहाँको वामपन्थी कम्युनिस्टहरूको नचाहिने फगड्या गफ यिनीहरूको लफाजीले होइन, भारतको क्षेत्रीय प्रभुत्व एरियाभित्र अमेरिका छिर्न नचाहेको। बङ्गलादेशमा त जबरजस्ती छिर्यो, त्यहाँ अहिले अमेरिका र भारतको नेगोसिएसन चलिरहेछ होइन, त्यो छ नि त। तर केपी ओलीले बेकुफी के गर्यो भने ऊ जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र गयो नि, गएपछि त अमेरिकी सेना त सुता हुन्छ।
ओ।
यो नेपालको यो अवस्था कसले इन्भाइट गर्यो? केपी ओली र शेरबहादुर देउवाको बेकुफीले इन्भाइट गरेको हो नि त होइन। यो ठुलो।